गाइस, हामी चाहिँ यतिखेर धौडुवा चोकमा छौँ र हाम्रो योगेश सर पनि हुनुहुन्छ। अनि योगेश सर, यो तपाईँको फर्स्ट टाइम होइन यता, कस्तो लागिरहेछ यो
रमाइलो छ।
गाउँ चाहिँ? जे होस् राम्रै छ होइन सर? र यसो तपाईँलाई देखाउँछु। हामी चाहिँ धौडुवा चोकमा छौँ र यहाँ एउटा चाहिँ स्पेसल यो ट्री पनि रहेछ यहाँ बस्नको लागि, चौपारी। हामी त्यहाँ गएर यसो रेस्ट पनि गर्छौँ। र हामी चाहिँ सर र आज एकैछिन सिमलतारीदेखि यति माथि निस्केको हामी। यो धौडुवा चोक भन्दो रहेछ, यो ठाउँको नाम धौडुवा होला है, त्यही कुरा हो। यो पारीको बस्ती तपाईँहरूले देख्न सक्नुहुन्छ, राम्रो मिलेर बसेको बस्ती छ होइन। जाम सर माथि उखु छ, त्यो घरमा उखु खान्दिए त जानुहुन्थ्यो। हामी चाहिँ विशेष चौपारीमा त बसिहाल्छौँ होइन। हामी चाहिँ धौडुवा चोकमा, अनि यहाँ चौपारी रहेछ, त्यहाँ बस्न जाने।
ल
उखु दिनुहोस् त।
झारै लिएर आउँछ कि मागाउँदा।
हामी चाहिँ स्पेसल राम्रो चौपारीमा,
ल
ब्युटिफुल चौपारी एकदम राम्रो बनाएर रहेछ सर। आउनुहोस् सर र घुमाउनुहोस्
ल
सर।
ल बस्ने पनि राम्रो रहेछ।
राम्रो रहेछ। एउटा उखु दिनुहोस् त, एउटा उखु दिनुहोस् त। दिनुहुन्छ कि नै? कस्तो घाम भयो, उखु मागेको छ भन्दैमा के भन्नु। सो यो ब्युटिफुल चौपारीमा अब हामी चाहिँ घुम्दैछौँ है त, बस्छौँ। कस्तो हावा लाग्दो रहेछ है सर, सिरिरी सिरिरी हावा लाग्दो रहेछ। सरले रेस्ट गर्नुभएको छ यहीँ सर। र